आज साँझ 6:05 तिर फेरि आएको भुइँचालोको झट्काले सम्पूर्ण दार्जिलिङ फेरि आतंकित बनायो। मानिसहरूमा एकैछिनमा भागदौड मच्यो भने अहिलेसम्म कुनै हताहत लगायत बिगारको खबर प्राप्त भएको छैन।
नअत्ताल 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 नअत्तालिनु नअत्तालिनु नअत्तालिनु, तपाईँहरूले गर्दा अरू नै अत्तालिन्छ नि। नअत्तालिनु, तपाईँहरूले गर्दा अरू नै अत्तालिन्छ।
घरिघरि आइरहेको भुइँचालोको झट्काले दार्जिलिङ पहाडको मानिसहरूलाई त्रासित बनाइरहेकै समय सोसियल मिडिया जस्तै फेसबुक, वाट्सएप आदि मार्फत जारी गरिने विभिन्न अफवाह पूर्ण गलत जानकारीहरूले अझै मानिसहरूमाझ आतंक बढाइरहेको छ। सर्वसाधारण जनतालाई यस प्रकारको भ्रम तथा अफवाहहरूमा विश्वास नगरिने भारत सरकारद्वारा पनि अपील गरिएको छ भने यसै सम्बन्धमा दार्जिलिङ जिल्ला प्रशासन अन्तर्गत सञ्चालित डिजास्टर म्यानेजमेन्ट विभागले पनि जनतालाई यस्ता अफवाहहरूमा विश्वास नगरिदिने अपील गरेका छन्।
अब भुइँचालो चाहिँ यस्तो हुन्छ भाइ, यसको कुनै अब समय पनि हुँदैन, कुनै यसको मतलब अब तारिक दिन कुनै यसको टुङ्गै हुँदैन, कति बेला आउँछ कसैले भन्नु पनि सक्दैन है। र त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ भुइँचालोको लागि चाहिँ अब सधैँभरि नै मान्छे एउटा अब आफै प्रिपेयर भएर बस्नुपर्ने हो, बस्नुपर्छ। र अब अनि अहिलेको जुन चाहिँ यो हिजो।
दार्जिलिङ रंगीत भ्याली रोपवेले आजदेखि पर्यटकहरूको सुरक्षालाई ध्यानमा राख्दै रोपवे सर्भिस बन्द गरेको छ। लगातार रूपमा आइरहेको भुइँचालोको कारणले देश विदेशबाट पर्यटकहरूलाई सुरक्षा दिलाउन कलकत्ताबाट अभियन्तालाई निम्तो दिएर दार्जिलिङ रोपवेको अवस्था चेक जाँच गराए बापत मात्रै रोपवेलाई पूर्ण सञ्चालन गर्ने निर्णय लिएको छ। हिजो भुइँचालो आउने भयले त्रासित बनेका मानिसहरूद्वारा धेरै संख्यामा दार्जिलिङ चौरस्तामा रात बिताउन बाध्य बने। चौरस्ता वरिपरि लगायत टाढा टाढाका मानिसहरू पनि चौरस्तामा आफ्ना परिवारहरूसित रात बिताउन आएका देखियो। सोसियल मिडियाको अफवाहले हिजो रातभरि जस्तै नै मानिसहरू घरदेखि बाहिर बस्न परेको एक दृश्य। भुइँचालो आउने आशंकाको मध्यनजर आज दार्जिलिङको लगभग प्राय सबै विद्यालयहरूमा बिदा घोषणा गरियो।